नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। विदु नगरपालिकाको बजेट 85 करोडभन्दा माथि, आर्थिक अनुशासनका लागि आक्रामक बजेट नभएको नगर प्रमुखको भनाई, नगर विकासका लागि ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयनमा जोड। नेकपा विप्लवले आह्वान गरेको बन्दको प्रभाव नुवाकोटमा सामान्य। विदु नगरपालिकाका प्रमुख सन्जु पण्डितको घरमा कुकर बम भेटियो। र कृषि ज्ञान केन्द्र नुवाकोटको 60% बजेट फिर्ता।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। नुवाकोट जिल्लाको 12वटै स्थानीय तहले मंगलबार नगर तथा गाउँसभा सम्पन्न गरेको छ। तोकिएको अन्तिम मिति मंगलबार भएकोले 2 नगरपालिका र 10 गाउँपालिकाले पाँचौं सभाको आयोजना गरेको हो। आउँदो आर्थिक वर्ष 76-77 को वार्षिक योजना तथा बजेट तर्जुमाका लागि सबै स्थानीय तहमा सभा भएको हो। नेपालको संविधानले असार 10 गतेभित्र सबै स्थानीय तहको बजेट तथा योजना तर्जुमा गरिसक्नुपर्ने बाध्यकारी नियम बनाएका कारण सबै स्थानीय तहले बजेट सार्वजनिक गरेका हुन्। नगर प्रमुख सन्जु पण्डितले यस आर्थिक वर्षको नीति तथा कार्यक्रममा आन्तरिक आयलाई बढावा दिनको लागि राजस्व असुलीमा प्राथमिकता दिएका छन्। विदु नगरपालिकाको नगर क्षेत्रबाट उठाइने विभिन्न कर तथा दस्तुरलाई विद्युतीकरण गर्दै विगत वर्षहरूको बक्यौता रकम उठाउने बताइएको छ। यस्तै विदु नगरपालिकाले साना तथा टुक्रे योजनाहरूलाई निस्तेज गर्ने नीति तथा कार्यक्रममा जनाएको छ। ठूला तथा दिगो विकासका पूर्वाधारहरूमा प्रदेश र केन्द्रसँगको सहकार्यमा योजना सञ्चालन गरी समृद्ध नगर निर्माण गर्ने बताइएको छ। प्रदेश र केन्द्रसँगको म्याचिङ फन्डमा योजना कार्यान्वयन गर्नका लागि 6 करोड 75 लाख रुपैयाँ बजेट विनियोजन समेत गरेको छ।
नुवाकोटको ऐतिहासिक, पुरातात्विक, धार्मिक नुवाकोट दरबार क्षेत्र, देवीघाट, जाल्पादेवी र उत्तर गया बेत्रावतीमा रहेका ऐतिहासिक धार्मिक स्थानहरूलाई धरोहरको रूपमा संरक्षण गर्दै जाल्पादेवी देवीघाटमा स्मारक व्यवस्थापन, बेत्रावतीमा ऐतिहासिक नेपाल चीन सन्धि स्मारक स्तम्भ निर्माण गरी धार्मिक र ऐतिहासिक पर्यटनलाई प्रोत्साहित गर्न प्रदेश सरकारसँग साझेदारी गर्ने नीति लिनेछ। ज नगरपालिका भवनका लागि जिल्लाको अन्य सरकारी भवनहरूको प्रयोग गरी सेवालाई प्रभावकारी बनाइनेछ भने वडा कार्यालय भवनलाई बहुआयामिक रूपमा निर्माण गर्ने कार्य यसै वर्षदेखि शुभारम्भ गरिनेछ।
विदु नगरपालिकाले आर्थिक वर्ष 76-77 को लागि 85 करोड भन्दा बढीको अनुमानित बजेट ल्याएको हो। नगर सभामा प्रस्तुत भएको बजेटमा आर्थिक वर्ष 76-77 को लागि विदु नगरपालिकाले कार्य सञ्चालन तथा प्रशासनिकतर्फ 20 करोड 14 लाख रुपैयाँ विनियोजन गरेको छ। यस्तै आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, विपद व्यवस्थापन, वित्तीय व्यवस्थापनका लागि एकमुष्ट 63 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ, जसमा केन्द्रीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान, वित्तीय समानीकरण लगायत सबै पर्ने उल्लेख गरिएको छ।
वार्षिक योजना कार्यक्रम तथा बजेट म यहाँ समक्ष पेश गर्न गइरहेको छु। एक वडा एक उत्पादन नीति अन्तर्गत कृषि पकेट क्षेत्र घोषणा गरी उत्पादनका लागि लाग्ने जनशक्ति बाहेकका अन्य लागत अनुदान स्वरूप प्रदान गरिने व्यावसायिक कृषिलाई प्रोत्साहन गर्ने नीतिलाई प्रभावकारी बनाउन रु 15 लाख विनियोजन गरेको छु। कृषि कार्यक्रममा मानव श्रमको अभाव तथा लगानी भइरहेका अवस्थामा कृषि यन्त्रीकरण मार्फत यस समस्यालाई न्यूनीकरण गर्न सकिने हुँदा पावर टिलर, मिनी टिलर, मकै छोडाउने मेसिन जस्ता उपकरणहरू कृषि सहकारी तथा समूहलाई वितरण गर्ने नीतिलाई निरन्तरता दिनका लागि यस वर्षको लागि रु 19,50,000 छुट्याएको छु।
यस्तै नगरपालिकाले सामाजिक सुरक्षा कार्यक्रममा 10 करोड रुपैयाँ विनियोजन गरेको छ। अघिल्लो आर्थिक वर्षमा नगर विकास कोषबाट लिएको 7 करोड 50 लाख ऋण यस वर्ष पनि नगरपालिकाले लिएको छैन। बजेटको आकार बढाउनुभन्दा यथार्थपरक रूपमा ल्याउने भन्दै नगरपालिकाले गत वर्षको तुलनामा सानो आकारको बजेट ल्याएको हो। समुदायलाई आवश्यकता पर्ने ठूला आयोजनाहरूलाई बजेटमा प्राथमिकता दिएको छ। यस वर्ष विदु नगरपालिकाले प्रत्येक वडा कार्यालयलाई 1-1 करोड रुपैयाँ बजेट दिएको छ। वडा कार्यालय आफै योजना छनौट गरी कार्यान्वयन गर्न पाउने भएका छन्। यस्तै विदु नगरपालिकाले 13वटै वडामा वडा सुविधा सम्पन्न वडा कार्यालय निर्माणको लागि 32 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। विदु नगरपालिकाले आर्थिक वर्ष 76-77 को लागि चालु खर्चमा 44 करोड 55 लाख र पुँजीगत खर्चमा 40 करोड 52 लाख रुपियाँ विनियोजन गरेको छ। यस्तै नुवाकोटको दुप्चेश्वर गाउँपालिकाले 33 करोडको बजेट ल्याएको छ। नुवाकोटको ग्रामीण क्षेत्रका भूभागहरू रहेको यस गाउँपालिकामा वित्तीय समानीकरणमा 9 करोड 53 लाख, सशर्त अनुदानमा 13 करोड, राजस्व बाँडफाँडमा 8 करोड 79 लाख, आन्तरिक आम्दानीमा 50 लाख र गत आर्थिक वर्षको बाँकी 60 लाख गरी कुल 33 करोडको बजेट ल्याएको हो। यस्तै तारकेश्वर गाउँपालिकाले यस आर्थिक वर्षका लागि कुल 35 करोड 84 लाखको बजेट ल्याएको छ। गाउँपालिकाका अध्यक्ष रमेश ओस्तीले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई पूर्णता दिन यस आर्थिक वर्षको कुल 35 करोडको बजेट ल्याएको हो। यसको चालुगत खर्चतर्फ 4 करोड 40 लाख विनियोजन गरेको छ भने पुँजीगततर्फ जम्मा 5 करोड विनियोजन गरेको छ। नुवाकोटमा रहेका सबै स्थानीय तहले आर्थिक वर्ष 76-77 को लागि बजेट ल्याएका छन्। सबै स्थानीय तहले स्थानीय पूर्वाधार विकासमा जोड दिएका छन्। विगतका वर्षमा नयाँ मोटर बाटो निर्माणको लागि अत्याधिक बजेट विनियोजन भएको थियो। यस वर्ष पनि पुराना मोटर बाटोको स्तर उन्नति, सार्वजनिक सम्पत्तिको संरक्षण लगायत शीर्षकमा धेरै बजेट विनियोजन भएको छ। नुवाकोटको ग्रामीण भेगमा रहेको तारकेश्वर, शिवपुरी, दुप्चेश्वर, तादी, किस्पाङ र मेगाङ गाउँपालिकाको बजेटमा धेरै सडक योजनाहरू समावेश भएका छन्। केही स्थानीय तहले योजना अनुसार नै बजेट विनियोजन गरेका छन् भने केही स्थानीय तहले शीर्षक अनुसार बजेट विनियोजन गरेको छ। शीर्षक अनुसार बजेट विनियोजन गरेका स्थानीय तहले पुनः गाउँ कार्यपालिका तथा नगर कार्यपालिकाको बैठकले शीर्षक अनुसार बजेट विनियोजन गर्नेछन्। विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितको घरमा प्रेसर कुकर बम भेटिएको थियो। नेकपा विप्लव समूहका कार्यकर्ताले मेयर पण्डितको घरमा विदु नगरपालिका वडा नम्बर 9 मा प्रेसर कुकर बम राखेको अनुमान गरेको छ। बमका कारण मेयरको घर आसपासका समुदाय आतंकित बनेका थिए। मंगलबार बिहान नेपाली सेनाको बम डिस्पोजल टोलीले बम निष्क्रिय पारेको छ। बन्द सफल पार्न विप्लवका कार्यकर्ताहरूले बम राखेको अनुमान गरिएको छ। नेकपा विप्लव समूहले आह्वान गरेको बन्दको प्रभाव नुवाकोटमा सामान्य रहेको थियो। कतै कतै बम भेटिएको कारण सार्वजनिक तथा निजी सवारी साधनहरू सञ्चालनमा ठप्प भएको थियो। नुवाकोटबाट काठमाडौँ जाने तथा नुवाकोट भित्रिने सबै सवारीका साधनहरू सञ्चालन बन्द रहेको थियो। बन्दकर्ताहरूले सवारी साधनमा तोडफोड गर्न सक्ने भन्दै सवारी धनीहरूले सवारी बन्द गरेका हुन्। निजी तथा मोटरसाइकलहरू भने केही मात्रामा सञ्चालन भएको थियो। कृषि ज्ञान केन्द्र नुवाकोटमा आएको अधिकांश कार्यक्रम सञ्चालन हुन नसक्दा 60% बजेट फिर्ता भएको छ। कार्यालयमा आएको 10 करोड बजेटमध्ये 4 करोड मात्रै खर्च भएको छ। 6 करोड फिर्ता जाने अवस्था छ। कार्यक्रम ढिलो आएको, कार्यविधिमा अस्पष्टता र कार्यविधिको अभावको कारण कार्यक्रम सञ्चालन गर्न नसकिएको हो। चालु आर्थिक वर्ष 75-76मा आएको 9वटा कार्यक्रममध्ये भूमि व्यवस्था तथा सहकारी कार्यक्रम, वन तथा वातावरण संरक्षण, मेसिन तथा औजार वितरण लगायतका कार्यक्रम सञ्चालन हुन नसकेको केन्द्रले जनाएको छ। गत कार्तिक 14 गते कार्यालयको स्थापना भएको थियो। एक वर्षमा सञ्चालन गर्नुपर्ने कार्यक्रमको समय 4 महिना मात्रै भएका कारण काम गर्न नसकेको केन्द्र प्रमुख केशव खनालले बताए। कार्यालयले रसुवा र नुवाकोट दुई जिल्ला हेर्दै आएको छ। कार्यालयमा 17 जनाको दरबन्दी रहेकोमा 10 जनाको मात्रै पदपूर्ति भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी राष्ट्रिय समाचार लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब राष्ट्रिय समाचार। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले साबिकका जिल्ला अस्पताललाई द्वितीय तहको अस्पताल तहमा स्तरोन्नति गर्ने नीति क्रमशः कार्यान्वयन भइरहेको बताए। मंगलबार संसदमा विनियोजित बजेटमाथि छलफलमा उठेका प्रश्नको जवाब दिँदै स्वास्थ्य मन्त्री यादवले द्वितीय अस्पतालमा स्त्री तथा प्रसुति, बालरोग मेडिसिन, शल्य चिकित्सा, हाडजोर्नी र फिजियोथेरापी लगायतका सेवालाई प्राथमिकतामा राखिएको जानकारी दिए। उनले हरेक स्थानीय तहमा एक प्राथमिक अस्पताल, प्रदेशमा द्वितीय तहको अस्पताल, हरेक प्रदेशमा कम्तीमा एक स्वास्थ्य विज्ञान प्रतिष्ठान र संघ मातहतमा रहने गरी अति विशिष्टकृत अस्पताल स्थापना र सञ्चालन गरिने नीति अनुरूप चिकित्सक दरबन्दी सिर्जना गर्ने व्यवस्था गरिएको पनि बताए। 50 बेड भन्दा अस्पतालका हरेक अस्पतालमा सामाजिक सुरक्षा इकाइ, त्रिवी शिक्षण अस्पताललाई सोही व्यवस्था अनुसार गर्न निर्देशन दिएको संसदमा मन्त्री यादवले बताए।
नेपाल सरकारको साबिकका जिल्ला अस्पतालहरूलाई द्वितीय तहका अस्पतालमा स्तरोन्नति गर्ने नीति छ र सोही नीति अनुरूप क्रमशः कार्यान्वयन गरिँदैछ। हरेक स्थानीय तहमा एक प्राथमिक अस्पताल, प्रदेशमा द्वितीय तहको अस्पताल, हरेक प्रदेशमा कम्तीमा एक विशिष्टीकृत अस्पताल र एक स्वास्थ्य विज्ञान प्रतिष्ठानका साथै सङ्घ अन्तर्गत रहने गरी अति विशिष्टीकृत अस्पताल स्थापना र सञ्चालन गरिने नीति अनुरूप चिकित्सकहरूको दरबन्दी सिर्जना गर्ने व्यवस्था गरिएको छ। चिकित्सक उत्पादनलाई माग अनुरूप व्यवस्थापन गर्न शिक्षा मन्त्रालयसँग आवश्यक समन्वय र सहकार्य गरिएको छ।
मन्त्री यादवले एकद्वार संकट व्यवस्थापन केन्द्रबाट हिंसा पीडितले एकै ठाउँमा उपचार, सामाजिक, कानुनी परामर्श लिनुका साथै पुनर्स्थापना लगायतका सेवा लिइरहेको जानकारी दिए। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाली सेना कुनै देश वा मिसन विरुद्ध नलाग्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत रक्षा मन्त्रालय शीर्षकमा सांसदहरूले उठाएको प्रश्नको मंगलबार प्रतिनिधि सभामा जवाब दिँदै मन्त्री पोखरेलले नेपाली सेना अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको सदस्य बनेको कुरा पनि गलत भएको र विभिन्न मित्र राष्ट्रसँग तालिममा सहभागी भएको बताए। भारत, चीन, बेलायत र अमेरिकासँग द्विपक्षीय वा बहुपक्षीय तालिम हुने गरेको र यो नियमित प्रक्रिया मात्रै भएको उनको भनाइ छ। नेपाली सेनाले शक्ति मुलुकसँगको सम्बन्ध राष्ट्रिय सुरक्षा नीतिका आधारमा मात्रै राख्ने गरेको बताए। नेपाली सेनालाई आवश्यकता अनुसार विकास निर्माण र विपद व्यवस्थापनमा परिचालन गर्न संविधानले नै व्यवस्था गरेको उल्लेख गरेका छन्। पोखरेलले सरकारले राष्ट्रिय सुरक्षा नीति 2073 सालको विधेयकमा नै आधारित भएर ल्याएको बताए।
नेपाली सेनाको भूमिका र कार्यक्षेत्रका सम्बन्धमा सभामुख महोदय, प्राय सबै मान्य सदस्यज्यूहरूले केही जिज्ञासाहरू, प्रश्नहरू राख्नु भएको छ। हामी सबैलाई थाहा छ, नेपालको संविधानको भाग 28 धारा 267 को उपधारा 1 मा नेपाली सेना सम्बन्धी व्यवस्था रहेको छ। उक्त धारामा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक सङ्गठन रहनेछ भन्ने व्यवस्था उल्लेख भएको छ।
मन्त्री पोखरेलले सेनालाई प्रभावकारी बनाउँदै संरचनामा समयानुकूल सुधार गर्न सकिने बताएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमलाई डुब्नबाट जोगाउने विकल्पको खोजी भइरहेको जानकारी दिए। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत प्रधानमन्त्रीको कार्यालय, पर्यटन मन्त्रालय लगायतका शीर्षकमा सांसदहरूको प्रश्नको जवाब दिँदै मन्त्री खतिवड़ाले यस्तो बताएका हुन्। उनले सरकारले धेरै यात्रु बोक्नका लागि नेपाल वायु सेवा निगमका लागि 2 वाइड बडी जहाज भित्र्याएको बताउँदै गन्तव्यको खोजी भइरहेको बताए। मन्त्री खतिवड़ाले नेपाल वायु सेवा निगमको व्यथिति वर्तमान सरकारले नभित्र्याएको दावी गरेका छन्। उनले पर्यटन वर्षका लागि केन्द्रका साथै प्रदेश र स्थानीय सरकारबाट पनि बजेट विनियोजन भएको जानकारी दिए। सरकारले हवाई पूर्वाधारको रणनीति बनाउन लागेको र सोको आधारमा अन्तर्राष्ट्रिय, क्षेत्रीय र आन्तरिक उडानका लागि विमानस्थल बनाउने उनले जानकारी दिए।
अहिले 12 लाख पर्यटकहरू मुलुकमा आउँदाखेरि हामीलाई हवाई सेवामा हाम्रा क्षमताले भ्याउनलाई कठिन भएको अवस्था छ। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गर्ने काम द्रुत अघि बढाउनु पर्नेछ। अहिले धावन मार्गको पुनर्निर्माणको काम अधिकांश सम्पन्न भएको छ र जुन महिनाभित्रै त्यसको पुनर्निर्माण सम्पन्न भएपछि रात्रिकालीन चाहिँ उडान अवतरण पनि गर्न सक्ने र 24 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सक्ने गरी सरकारले काम गर्दैछ। गौतम बुद्ध विमानस्थलको रनवे निर्माण सम्पन्न भएको छ। आगामी यही आर्थिक वर्षको पुससम्ममा यसको टर्मिनल भवनहरू पनि निर्माण सम्पन्न गरी व्यावसायिक उडान अघि बढाउनेतर्फ काम भइरहेको छ।
मातहतका निकायलाई प्रधानमन्त्री कार्यालय मातहतमा राखिँदा त्यसको प्रभावकारिता बढ्दै गएको उनले सदनमा जानकारी गराएका थिए। संघीय संसदको राज्य व्यवस्था समितिको बैठकमा प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न विधेयकमाथि छलफल भएको छ। मंगलबार समितिको सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकार तोकिनु पर्नेमा जोड दिए। सांसदहरूले समायोजन गर्न बनेको विधेयक प्रक्रिया अगाडि बढाउन सुझाव दिएका छन्। प्रदेश प्रहरीको संरचना नबनेको भन्दै प्रदेशको सुरक्षा अधिकार प्रदेश प्रहरीलाई दिनुपर्ने उनीहरूको भनाइ छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रहरी ऐनलाई राजनैतिक ढंगबाट समाधान गर्न आवश्यक रहेकाले ऐन ल्याउन ढिलाइ भएको बताए। उनले दरबन्दी निश्चित गर्ने गरी ऐनलाई अगाडि बढाइने बताए।
यो प्रहरी विधेयक अलिक बढी चाहिँ संवेदनशील विषय भएको हुनाले अब यो अलि ढिलो भएको एउटा कारण चाहिँ त्यो हो। अब हामीले नागरिकताको बारेमा पनि निकै लामो छलफल गर्यौं र यसलाई चाहिँ यो समितिमा छलफल गर्नुभन्दा अगाडिलाई राजनीतिक तहमा चाहिँ टुङ्ग्याएर चाहिँ जाँदाखेरि चाहिँ यो सरल ढंगले अगाडि बढ्छ, त्यसो नगर्दाखेरि यो बिग्रिन्छ भन्ने कुरा पनि भयो हुनाले हामीले त्यसलाई त्यही ढंगले अगाडि बढाउँ। तर त्यो पनि अझ अगाडि बढाएको छैन, नागरिकताको पनि अवरोध भएको छ। यो चाहिँ अलि बढी सङ्घीयतासित जोडिन्छ यो जुन प्रहरी विधेयक। अब यहाँ प्रश्नहरू चाहिँ अलिकति यो विधेयक सङ्घीयताको विरुद्ध त छैन।
बैठकमा सांसदहरू दिलेन्द्र प्रसाद बडु, प्रेम सुवास लगायतले प्रदेश प्रहरी निर्माणको लागि पर्याप्त छलफल आवश्यक रहेकोमा जोड दिएका थिए। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। विद्युत नगरपालिकाको बजेट 85 करोडभन्दा माथि, आर्थिक अनुशासनका लागि आक्रामक बजेट नभएको नगर प्रमुखको भनाई, नगर विकासका लागि ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयनमा जोड। नेकपा विप्लवले आह्वान गरेको बन्दको प्रभाव नुवाकोटमा सामान्य, विद्युत नगरपालिकाका प्रमुख सञ्जु पण्डितको घरमा कुकर बम भेटियो। र कृषि ज्ञान केन्द्र नुवाकोटको 60% बजेट फिर्ता। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।